With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो अर्को एउटा नूतन प्रस्तुतिमा हजुरलाई स्वागत गर्दछु। हामीले केही हप्ता अगाडि स्वामी निजानन्द सरस्वतीज्यूसँग ढल्केश्वर महादेव मन्दिर ललितपुरमा बसेर संवाद गरेका थियौँ र त्यो संवादलाई हजुरहरूले अत्याधिक मन पराउनु भयो र हजुरहरूले धेरै अझै जान्न चाहनुभएको, अझै उहाँसँग सत्सङ्ग सुन्न चाहनुभएको, उहाँको वाणीलाई सुन्न चाहनुभएको र उहाँबाट वेदान्तको ज्ञान पनि सुन्न चाहनुभएको, उहाँको अनुभव पनि जान्न चाहनुभएको हुनाले आज हामी फेरि उहाँसँग अर्को एउटा दिव्य अन्तर्वार्ता गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, कार्यक्रममा स्वागत छ।
हस्, साधुवाद।
नमो नारायण, राधे राधे। हजुरको स्वास्थ्य कस्तो छ महाराजजी?
ठिकै छ, ठिक छ,
ठिक छ है? अगाडिको अङ्कमा पहिलोपल्ट हजुरलाई हामीले साक्षात्कार गरेका थियौँ र पहिलो अन्तर्वार्तामा नै यति धेरै कुराहरू हजुरले बताइदिनु भयो, यति धेरै गुह्यतम कुराहरू बताइदिनु भयो, साँच्चै आनन्द आयो। त्यसो त हामीले हजुरको जीवनको बारेमा पनि बुझ्यौँ, वेदान्तको बारेमा पनि बुझ्यौँ, मन्दिरको यहाँ कसरी निर्माण भयो भन्ने बारेमा पनि बुझ्यौँ।
अवश्य।
अब त्यो जानिसकेपछि गुरुदेवसँग अझै पनि बार बार सत्सङ्ग गरेर सत्सङ्ग सुनाउन पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो भन्ने लालसा भयो।
साधु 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 साधु,
त्यसले गर्दा आज फेरि उपस्थित भएका छौँ गुरुदेव। अब मूलतः एउटा सन्यासीले सन्यासी भएर न्यास गरेर, सम्पूर्ण चिजलाई न्यास गरेर सन्यासी भएर मन्दिरको बास गरिरहेको, मन्दिरमा एउटा चाहिँ पूर्ण रूपमा साधु जीवन बाँचिरहेको अवस्थामा अब कतिपय व्यक्तिहरू हामीले कस्ता देख्छौँ भने सन्यास लिएर बस्नुभएको हुन्छ, तर त्यस्तो अध्यात्मको दर्शनको गहन ज्ञान नहुन पनि सक्छ।
आशीर्वाद। अवश्य।
अब हजुरलाई अध्यात्मको गहन ज्ञान पनि भएको र हजुरका गुरुदेव हरिहरानन्द महाराजजी पनि अत्यन्तै प्रतिभाशाली सन्त हुनुहुन्छ, त्यस्ता सन्तका शिष्य हुनुहुन्छ। तसर्थ हजुरको अनुभवबाट पनि केही सुन्न चाहन्छु म अब कि जीवनलाई हजुरले अब यो जीवन चाहिँ आध्यात्मिक जीवन मैले बाँच्ने हो, अब म आध्यात्मिक हुने हो, अब म साधना गर्ने हो, साधन गरेरै अगाडि बढ्नुपर्छ भन्ने जुन भयो नि कुरा, त्यहीँबाट सुरु गर्नु गुरुदेव कि संसारमा बसेर पनि समाजको सेवा गरेर पनि जीवन त बाँच्न सक्छ मान्छेले, गरिरहेकै छन्, तर त्यति हुँदा हुँदै पनि सन्यास चाहिँ लिन किन पर्छ, सन्यासी किन हुने कुरा त्यहाँबाट सुरु गरौँ, त्यसपछि अनि वेदान्तमा जाउँला।
अवश्य अवश्य सक्छ। अच्छा, हजुर। हस्, पहिलो म 1008 श्री हरिहरानन्द परमहंस सरस्वतीज्यू मेरो पूजनीय गुरुदेवलाई साष्टाङ्ग दण्डवत गर्दछु।
बिल्कुल।
यसै माध्यमबाट आज मेरो सबैभन्दा पहिला गुरुको एउटा वन्दना गरेर हजुरले भनेको कुराहरू म चाहन्छु, भन्छु।
हुन्छ हुन्छ।
अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन सदाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमो परम्यो परपादुकाभ्यो आचार्य श्री सद्गुरुपादुकाभ्यो नमस्तु लक्ष्मीपति पादुकाभ्यो। हरि ओम तत्सत्। गुरु कस्तो हुनुहुन्छ भने, गु भनेको एकदम नराम्रो हेर्दाखेरि अन्धकारलाई गु भनेको हो, रु भनेको प्रकाश। म अन्धकारमा डुबिरहेको रहेछु। पढ्न त मैले धेरै शास्त्र पढेको थिएँ, तर मैले हावामा पढेको छु, त्यसको महत्त्व बुझिँदै पढेको रहेनछु मैले। जुन दिन मैले हरिहरानन्द गुरुको दर्शन पाएँ, मलाई अगाडि पनि मैले बिन्ती गरेँ, बाबु त्यो हरिहरानन्द भेटेको दिनमै मलाई त्यहाँनिर आत्मज्ञानको पूर्ण ज्ञान भयो। मलाई त्यति नै भयो। यो पहिला पनि भनेकै हुँ, दिउँसो गुरु भेट्ने बित्तिकै अरू सबै आत्माको अगाडि ब्रह्मा विष्णु महेश्वर फुस फु भन्ने बस्यो। अब किन मलाई चाहिँ त्यो ब्रह्मा विष्णु महेश्वर यसो भन्नुभयो भने मलाई अलिकति अहम पनि चढाएको थियो। अब यसो सोध्छु, अब म बाबालाई यसलाई भनेर मैले अलिकति तकडा भित्र आएको थिएँ। फेरि रातिको समयमा पनि उहाँले त्यहाँ प्रवचन हुन्छ भन्ने आज्ञा भयो। म जान्छु भनेर सोधेको, आउनु बित्तिकै उहाँले के भनिदिनु भयो भने, अब एउटी बाजीको छोरो अरूसँग खेल्न गएको रहेछ, यो पहिले दोहोऱ्याउँछु म, यसलाई खुब मन पनि पर्छ। उसलाई अरूले चुटेछ अरे, अब बाजीले गएर कति चुटी, त्यो अरू मेरो छोराले कुट्ने भनेर भन्नुभएको थियो। अनि मैले यो हुनाहारको कुरा भयो, अनि मैले गुरुसँग झोक्केर भनेको थिएँ मैले, यो अरूले गुरुका चेला चेलीले भन्नु परेन कि अरू जसले भने हुन्छ भन्दाखेरि हुन्छ, जसले पनि हुन्छ भन्नु गुरुले। अब त्यहाँबाट चाहिँ मैले के भने तपाईँ त नहुने कुरा गर्नुहुँदो रहेछ भने मैले, म त हप्काउँथेँ कि, अनि हो म त नहुने कुरा गर्नु हुन्छ, यो हुनै सक्दैन बाबा, यो कुरा हो हुनै सक्दैन भन्नुहुन्छ, किन र भन्नुभयो। ए बाबा बच्चै नभएर त बाजी भनेको हो, त बाजीको छोरो कसरी जन्मियो र चाहिँ यो खेल्न गएर कसले कुटी यस्तो कुरा नि गर्ने भन्दाखेरि मलाई गुरुले 3 थप्पड डराउनमा दुख्ने गरेर हिर्काएको हो। तर म अलिक कडा स्वभावको थिएँ, तर स्याबास भने आउँदा म चोलाएर बसेँ पनि। अनि त्यहाँबाट त्यति भन्ने बित्तिकै त मिलेछ क्यारे जस्तो लाग्यो नि, हो संसार बाजीको छोरो भनिदिनु भयो। आहा, मलाई याद आयो। म अब सोधिनँ मैले गुरुसँग ज्ञान के हो अहिलेसम्म सोधेको छैन, सन्यास लिँदिएँ। सन्यास लिनुको कारण के त नि भन्ने बाबुको प्रश्नको उत्तरमा एउटा मलाई चाहिँ भजन आउँछ भनौँ, म मेरो भान सबको छुट्नु नै पर्छ, म मेरो भान सबको छुट्नु नै पर्छ, यही हो अहङ्कार यसले अनर्थ गर्छ, यही हो अहङ्कार यसले अनर्थ गर्छ।
हजुर भन्नु।
भन्नु खोजेको कुरा जसले शरीरै मै हुँ।
हजुर।
अब एउटा कुरा आयो, शरीरै मै हुँ संसारै मेरो भन्ने भ्रान्ति भएको, शरीरै मै हुँ संसारै मेरो भन्ने भ्रान्ति भएको, यही महारोग हटाउनलाई झाँक्री खोज्दै आएको, बल्ल बल्ल ब्रह्म ज्ञानी जामी झाँक्रो पाएको, आत्मा जगाउ ईश्वर, आत्मा जगाउ अरू भगाउ ईश्वर बोलिरहेको। यो गुरुको वचनबाट मैले ट्याक्क बुझिहालेँ एकतालीमा। अब यहाँबाट यो चाहिँ के भयो त भन्दाखेरि एउटै कुरो हो, सन्यासको विषयमा बाबुले कुरो गरेको छ। सन्यास भन्ने कुरा भन्न त साध्यै सजिलो, गर्न चाहिँ नि त्यति के त्यसको कई गुणा बढी गाह्रो छ।
हजुर।
अब मैले 70 वर्षको उमेरमा सन्यास लिएको, 70 वर्षमा मेरो घर मेरो जान छोराछोरी मेरा नाति नातिना भनेर बसेको मान्छेले सर्लक्क अर्काको नाममा दस्तखत गरेर झुन्क्यो दिनमा कस्तो हुँदो रहेछ भनेर अनुभव सुनि शेष बाबु।
बताउनुहोस् न, त्यही त नि।
त्यो दिनमा कस्तो भयो भने मान्छेले बेसगरी बोझा बोकेको आउँछ नि गह्रौँ भारी, त्यो भारी बोकाएर शीतलामा बसेर चट्ट आराम गर्दाखेरि कस्तो हुन्छ त्यसलाई अनुभव, त्यस्तै अनुभव भयो मलाई।
हजुर। हो है।
किन भन्थेन संसारको अभिभारा अब यो उत्तराधिकारीलाई भनेर सुम्पिन पाएँ, म भाग्यमानी रहेछु भनेर मेरो मनमा लाग्यो। म त्यो दिन जति म खुसी कहिले पनि भइनँ। गुरुले पनि आज्ञा भयो।
हजुरले घर छोड्दाखेरि हजुरले घरबाट केही पनि लिएर आउनु भएन?
घरबाट आउँदाखेरि मैले के लिएर आएँ भने अब मैले चाहिँ धेरै ठाउँ प्रवचन गरिरहेको, सबै मान्छेहरूले खुवाउनु गर्नुपर्ने यताउति गर्नुपर्ने सामान चाहिँ नि 4 दिन लाग्छ तेरो भनेको थियो, गुरुले आज्ञा भएको थियो। ल 4 दिनलाई पुग्ने चाहिँ चामल, 3 बोरा चामल, घिउ, तेल, पिठो सबै चाहिने भक्तहरूले खुवाउनु पुग्ने जति सामान चाहिँ मैले लिएर निक्लेको हुँ। घरको भनेपछि मैले के पनि नलिकन सर्लक्क छोडेर उदाङ्गो भनेर छोडेर आएको हुँ। त्यसै कारणले मसँगै लिनुभएको गुरुले पनि आज्ञा हुन्छ अरे, आज सन्यास लिएर घरमा नजाने एउटा निजानन्द मात्रै छ भन्नुहुन्थ्यो रे। मेरो कानले सुने होइन, मलाई भन्नुहुन्थ्यो साथीहरूले।
ए
अनि त्यो म नगएको कारण के त भने मेरो भनेर लिइसक्यो भने फेरि म त्यहाँ गएर मेरो भनौँ गएपछि त गयो, मेरो भन्ने चाहिँ हुँदै रहेनछ। किन एक दिन खुसी भएर छोड्ने नै छ बाबु, रिसाएर नछोडिनु, एक दिन छोड्नै परिहाल्छ, त्यसले खानु पऱ्यो कहिले भने त खाइहाल्छ, म भए पनि के छ नभए पनि के छ भनेर मैले यो दिन जति मलाई सजिलो हलुका जिउ भएको र आनन्दको अनुभव भएको चाहिँ अहिले पछि छैन।
छोड्नै पर्छ।
एउटा कुरो बाबुले मलाई वेदान्तको विषयमा भनेको थियो। वेदान्तको विषयमा भन्नको लागि चाहिँ म एउटा सानो छोटो चाहिँ पहिला म अष्टावक्र गीता मैले अनुवाद पनि गरेको हुँ। यस्ता साना साना दुई चार किताब पनि गुरुको आज्ञाले लेखेँ।
हजुर।
तर मलाई सबभन्दा घत लागेको त्यहाँबाट के छ भने त्यो अब म वेदान्ततिर लाग्छु है कि।
हजुर सुनाउनुहोस् सुनाउनुहोस् सुनाउनुहोस्। हजुर हुन्छ, हस्
अब जनक राजाले धेरै व्यक्तिहरूलाई के गर्नुभयो, बोलाउनु भयो रहेछ। कारण के रहेछ भन्दाखेरि भनौँ, जनक राजाको मनमा के लागेछ भने एउटा अनौठा चिज चाहिँ मनमा उत्पन्न भएछ।
भनौँ गुरुदेव भनौँ। हजुर।
त्यो उत्पन्न भएपछि उहाँले के गर्नुभयो त भन्दाखेरि ल ओहो सकेनन् भन्न, के गर्ने बा म यो भनेर भनेपछि भोलिपल्ट बिहानै है मेरो सवालको जवाब दिन्छ त्यो व्यक्तिलाई म आदि राज्य र मेरो छोरी पनि दिन्छु भनेर राज्यमा झ्याली पिटाउनु भएछ है। अनि मैले दिएको सवालको जवाब दिन सकेन भने यिनै राख्छु, केमा त्यही वेदान्त चर्चामा राख्छु, जबसम्म मेरो प्रश्नको उत्तर आउँदैन तबसम्म म तपाईँहरूलाई छोड्दिनँ, जो आउनुहुन्छ छोड्दिनँ भन्दाखेरि सबैजना मान्छेहरू अब म के कम भन्ने ब्राह्मणहरू आउनुभयो, जम्मै ब्राह्मण देउता हो आउने त्यहाँ। कँडेलजी अब उहाँले के भन्नुभयो भन्दाखेरि त्यो ठिक यो ठिक कि यो ठिक भन्नुहुन्छ।
हजुर।
प्रश्न यस्तो आयो, राजाको प्रश्न यस्तो छ, यो ठिक कि यो ठिक रे, त्यो ठिक कि यो ठिक अथवा जस्तो यस्तो चाहिँ भन्नुभयो, के ठिक हो के बेठिक भन्ने, जवाब उत्तर के दिने?
हजुर।
अब अहिले अरूले पनि सोध्यो भने भन्ने के जवाब थियो, के त्यो के त्यो के भनेको थियो आउँछ। अब जवाब दिनु नसक्ने बित्तिकै त्यहाँ थानको राखिदिइहाले। अनि उहाँ एकजना चाहिँ नि कौल नाम गरेका ऋषि हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ एउटा विद्वान हुनुहुन्थ्यो, पढाउनुहुन्थ्यो शिक्षकहरूलाई, शिक्षातिर आउँथे, बस्थे, शिक्षक भएर बस्नुभएको थियो। भित्र पेटमा चाहिँ अष्टावक्र नाम गरेका एकजना ऋषि पेटमा आइसक्नु भयो रहेछ। र उहाँले चाहिँ के भन्नुभएछ भन्दा अलि थोतो थोतो बोली भएको हुनाले त्यो अशुद्ध पढाइ भयो अरे, अशुद्धम पठन्ती भन्नुभएछ भित्रबाट। ओहो, यसले मलाई यो पेटमा छँदाखेरि मैले अशुद्ध पढाएँ भन्ने, म शुद्ध पढ्दा पढ्दै भएर कवल ऋषिले रिस उठेछ। अब भइगयो यो पेटमा चाहिँ यसलाई के भन्नु भनेर फेरि पढाउनु सुरु गर्नुभएछ। आमा चाहिँ ती हुनुहुनेछ उहाँको। अनि फेरि पनि भनेछ अशुद्धम पठन्ती भनिदिनु भएछ। ओहो, कवल ऋषिलाई रिस उठेर ए त म शुद्ध भन्दा भन्दै त अशुद्ध भन्ने, त पेटमा छँदै मेरो त क्रिटिसाइज गर्ने अथवा चाहिँ मेरो निन्दा गर्ने, त कुरुबेर जन्मेस्, म तेरो मुख पनि हेर्दिनँ भनेर निक्लिनु भएछ। जानुभयो। अब अष्टावक्र पैदा भयो, जन्मियो 8 ठाउँमा बाङ्गे, अष्टावक्र 8 ठाउँमा जन्मेको, कालो अनुहार नपरेको, म त भन्दैन कालो होला। अब ल सर्लक्क त्यहाँ जानुभयो, केटीकेटी चाहिँ खेल्दै हुँदै हुन्थ्यो। केही समय भएपछि स्वस्थानीमा नवराले भने जस्तै भयो। ए अष्टावक्र, तँ र हामी अष्टावक्र भन्थ्यौँ, तँ त बिना बाउको छोरो, तेरो बाउको नाम के भन् भनेपछि ओहो हो, मेरो बाउको नाम त मलाई थाहा छैन, आमासँग सोध्छु भएर गएँ सोध्न। आमाले सोध्छु भनेर गएँ। अनि गएर सोधेँ, ए बाबु तेरो बाउ खोजी नगर, तँ पेटा छँदैखेरि तैँले अशुद्ध पढिस् भनेर तँलाई श्राप दिएर हिँडेका, अहिले राजाले चाहिँ र सवालको जवाब दिनेलाई म के गर्छु रे, आदि राज्य र छोरी दिन्छु भनेर भन्या भएर तरुनी स्वास्नी खोज्न गएको छ। अहिले राजाले चाहिँ दिएको सवाल सोध्न नसकेर राजाले थुनेर आएछ अरे
लज्जा।
तेरो बाउलाई। भनेपछि उहाँले के भन्नुभयो भने ओहो पितृ उद्धार त गर्नुपर्ने हो भन्ने मनमा लाग्यो। मलाई जानिदिनुहोस्, म बाउलाई लिएर छु, होइन त नजा, तँलाई पनि थुन्छ, जा मात्रै भने मलाई थुन्दैन भन्यो। ओहो ल जा भनिदिइहाल्नुभयो।
हजुर।
ऊ गयो। यो लामो नगरौँ, छोटो बनाउँ, अरू कसरी पुर्याइदियो। ढोकाभित्र गयो, भित्र सही सही गयो त कहाँ छ अब बाटै थाहा पाइहालेँ। अब ज्ञानभित्र भइसक्यो अष्टावक्र। अनि त्यहाँ जानु पऱ्यो, सास जानुभयो र राजा बस्नेभन्दा पनि अलिकति उच्च आसनमा गएर चाहिँ बस्नुभयो ट्याक्क। त्यहाँ त्यो सवालको जवाब दिने मान्छे बस्ने ठाउँ रहेछ। त्यहाँ गएर बस्ने बित्तिकै सबै भएका त्यहाँ गएका ब्राह्मण देवताहरू हलललल हाँसेछन्, राजा पनि हाँसेछन्। अनि अष्टावक्रलाई एकदम रिस उठेर जुरुक्क उठ्नुभएछ। के भन्नेछ भने म त यो ब्रह्मसभा भनेर आएको त चमारको सभा रहेछ, म यहाँ बस्दिनँ भनेर उठेर जान लागि आएँ। राजाले भन्यो, ओहो ब्राह्मणले कराए बेस गरे राजन, ल यो हामी ब्राह्मणले कसरी चमारे भने यो ब्राह्मणले कसरी भने यसलाई नछोड, ल कारबाही गर भनेर भने। अनि त्यहाँबाट उसले के भने भने, होइन यो मेरो आकृति देखेर कालो बाङ्गो देखेर हाँसेका, मेरो छाला हेरेर देखेर भनेका, छालाको परिचय गर्ने चमारे नभए को त यी चमारे नै हुन् भनेर फेरि पनि दोहोऱ्याएर भनिदिनु भयो। औ बोल्न सकेनन्। उसो भए तपाईँले मेरो भनेको जवालको जवाब दिनुपर्छ नि त, जाने हो भने ल ठिक छ, ल अहिले बोल्ती भएछ भएपछि ठिक छ। ए राजन, अब तिमी यो चमारेहरूलाई सबै लगेर छोडिदेऊ, मलाई थुन ल। अष्टावक्र कडा रहेछ ल यो भनेर भनेर राजाले के भन्नुभयो त भन्दा, ल ठिक छ छोडिदिए, उनले राखे। ल भन भन्दाखेरि ए राजन यो त्यसै पाइन्छ, यो मलाई गुरु भेट ल्याऊ भन्नुभयो। ए धुन्दान असर्फीहरू आए, आएर टक्क के भयो त्यहाँ, मैले के ल्याएको यो भन्दाखेरि हजुरले दक्षिणा भेटी, मलाई यस्तो दक्षिणाले हुन्छ, यो त म यहीँ निकालिदिन्छु भन्छन् अष्टावक्र। अनि उहाँले भन्नुभयो के चप्ट्याउँछ, दिन्छौ? दिन्छु। पक्का दिने हो? दिने हो। तिम्रो तन मन धन सबै ल्याऊ। आहा ल ओम भने सिद्धियो, लेखापढी गर्नुपर्ने थिएन त्यो बेला, ओम भनेपछि दियो, ओम भने लियो, सिद्धियो। अब उठेर जान लाग्यो, कहाँ जान लाग्यो? तपस्या गर्न। अहिले तिमीले जन्म मलाई दिएको सक्कली कि नक्कली, सत्य कि असत्य? सत्य भएर जान लाग्यो भने त्यसो भए तिमीले मेरो शरीर भयो, तन मेरो, मन मेरो, तन त भइहाल्यो, कसको मन लिएर जान्छु? ल जाऊ त अब, ल जान्न बसे अष्टावक्र नारायण। अब त्यहाँबाट चाहिँ के भयो त भन्दा ट्याक्क बसिसकेपछि ल के बताउनु पर्यो, ल भन भने भन्छु। ए पख ल यी त्यो सुन्यो भने यहाँ के पनि नराखेर त्यहाँबाट यहाँबाट पहराएर राखेर यो नजिक पनि केही मुसो पनि हुनु हुँदैन यहाँ, त्यस्तो कडा, ल हटाउ राजन। तर राज्य मेरो, तिमीले मेरो राज्यमा काम गर, गार्छ त्यो चाहिँ पर्छ तिमीले भनेपछि हस् भने ल हटाए, सबै कुरो गरे, मेरो अर्डर मान्ने सबै हटाइसकेपछि अनि राजाले भने, ए विचार गरे, ओहो ल सिद्धियो सबै भयो भने भनौँ भनौँ। ए राजन ल यो त्यो तिम्रो सवाल जवाब यो ठिक कि त्यो ठिक भने। ए राजन ल सुन, तिमी कुनै एक दिन सुतेका बेलामा सपना देख्यौ, ल त्यो सपना देखेको बेलामा तिमी अति गरिब भएर जन्म्यौ, कुष्ठ रोग आयो तिम्रो शरीरमा, धेरै दिन खान पाएनौ, खान नपाएपछि तिमी चाहिँ भोक लागेर केही खान नपाएर एउटा हातमा तिम्रो एउटा लोटा थियो, त्यो लोटा लिएर घुम्दै घुम्दै गगड बुढीको घरमा पुग्यौ। तिम्रो कुष्ठ रोगलाई देखेर त्यो बुढीले यहाँ पख पख म त्यहीँ बस्दिन्छु, त्यहीँ बस तिमी भनेर ल्याएर दाल चामल घिउ तेल नमसला के के त्यहाँ हालिदिइसकेर दाउरा पनि दिएर यहाँ होइन ऊ त्यो खोलाको छेउमा गएर खिचडी बनाएर खाऊ भनेर भनिर तिमी त्यहाँ गएर पकाउन थाल्यौ राजन। अनि त्यो खिचडी खुट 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 उम्रिएर पक्रेर फुत खुट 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 छड्किँदै थियो अरे। त्यो खोलाको तिरमा माथिबाट दुईटा साँडे पहलमान जुत्दै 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 आए रे। अनि त्यहाँ
छोटकरीमा भनिदिनु पर्यो है गुरुदेव बाबा।
हजुर सिद्धियो। अब त्यहाँबाट के भयो त भन्दाखेरि त्यो पछाडि हटिया खुट्टाको साँडेको खुट्टाले लोटालाई फालिदिएछ, तातो ठक्क पर्यो। परिसकेपछि झल्यास बिउज्यो, हेर महाराज तिमीले त्यो देखेको सपना नि मिथ्या हो, यो पनि मिथ्या हो, ल जा, यही हो कुरा। अब आयो वेदान्त कुरो बरु भनेपछि त्यो संसार, सपनाको संसार पनि मिथ्या नै हो, तर यो पनि मिथ्या छ, अलिकति लामो छोटो मात्रै हो भनेपछि अब राजाले के भन्ने विचार गरे भने यो बाहुनलाई नै मैले गुरु बनाउनु पर्यो अब भनेर भन्नुभएछ।
हजुर। हजुर।
अब वेदान्तको सुरु मात्रै गराएर छोड्छु। अब वेदान्तको सुरु के भने उहाँले प्रश्न गर्नुभयो, ल तपाईँ के सोध्नु होला, सोध राजा भन्नुभयो। कथम ज्ञानम मवाप्नोति कसरी मुक्ति भविष्यति वैराग्य कथम प्राप्त ब्रूहि मम प्रभो भन्नुभयो। मलाई ज्ञान कसरी हुन्छ, वैराग्य कसरी आउँछ र म कसरी तर्छु भनेपछि अष्टावक्रले भन्नुभयो, यसो विचार गर्नुभयो, यो सम्पत्ति पनि दिन्छ, सबै कुरो छ, यो योग्य छ, यो चेलो हुन्छ भनेर उहाँले के बताउनु भयो भने मुक्ति मिच्छति चेत्यात विषयन विषवत्यज क्षमार्ज बदयातोष सत्यम पीयूष बदभज। हे राजन,
सत्यलाई पीयूषवत भज।
हजुर, किनभने भन्दाखेरि यो संसारमा भएको वस्तु सत्य केही छँदै छैन। अब हामीले के सत्य चाहिँ नि समाउनु पऱ्यो, त्यसलाई लिनु पऱ्यो भने हामीले अब त्यहाँबाट आयो, अब राजाको वैराग्य आउँछ, वैराग्य आइसकेपछि ज्ञान गरेर अष्टावक्र चाहिँ नि मोक्ष हुन्छन् भन्ने कुराहरू छ। अब त्यहाँबाट चाहिँ के भयो भने अब म ज्ञान भन्ने कस्तो भन्ने कुराहरू म एक फेर बाबुलाई म भन्छु।
हजुर हजुर। अब मूल रूपमा चाहिँ कुरा कहाँबाट सुरु भएको थियो भने गुरुदेव, सन्यास लिन जरुरी किन भन्नेबाट सुरु भएको थियो हाम्रो कुरा। मतलब जीवनमा गृहस्थीमा बसेर पनि मान्छेले चाहिँ परमात्मा प्राप्ति गरेका उदाहरणहरू पनि छन् र कतिपयले फेरि सन्यास चाहिँ श्रीमान श्रीमती नै एकैचोटि पनि सन्यास लिएर सहयात्रा गरेर पनि हिँड्नु भएको छ। जुन हजुरले पनि आफ्नै अर्धाङ्गिनी माताजीलाई लिएर आएर कमसेकम यहाँ राख्नु भएको छ, छुट्टा छुट्टै बसे पनि हजुरहरू सँगै एकै ठाउँमा कमसेकम हुनुहुन्छ, भगवान्को उपासना नै गरिरहनु भएको छ।
भन्छ।
अब कतिपयले श्रीमती बच्चा बच्चीलाई सम्पूर्णलाई त्यागेर पनि हिँड्नुहुन्छ, फेरि कहिल्यै अनुहार नदेख्ने गरेर जानुहुन्छ, त्यस्तो पनि फर्केर नआउने गरेर पनि जान्छन्। गृहस्थीमा बसेर पनि प्राप्त गरेका उदाहरणहरू पनि हामी देख्छौँ। त्यो सँगसँगै अब सन्यास लिएर चाहिँ के फाइदा चाहिँ हुँदो रहेछ गुरु?
सन्यास भनेको त्याग हो, के पनि अर्थ के पनि होइन। यो आफूले मेरो भनेर बसिरहेको त्याग हो। त आत्मा पनि सँगै हुने रहेछ भन्ने कुराको सवालको जवाब चाहिँ म एउटा मैले बोल्नै पर्ने कुरा यो थिएन, तर म बाध्यता भएँ, अहिले म बताउँछु। मैले यो कुरा थाहा पाएको थिएँ, मैले नबुझेको थिएन, सँगै लिएर नहिँड्नु भन्ने कुरा थाहा छ।
हो हो।
त मैले के भने मेरो आमाको अब हाम्रो सुपुत्रलाई ल बाबु म सन्यास लिन्छु, तेरो आमाले तैँले जिम्मा लिई भन्दाखेरि उसले के भन्यो भने मलाई मतलब छैन, अब गरौँ के,
हजुर हजुर।
मासे सङ्घले भने यसलाई भन्छन्। अब मैले जिम्मा लिनु परिले जिम्मा लिन्न मलाई मतलब छैन भनेपछि मैले गुरुलाई भनी गएर अनि आमाले चाहिँ भन्नुभयो होइन यसले बस भने म बस्दिनँ, म तँ जहाँ जान्छौ त्यहाँ सेवा गर्छु भन्नुभयो आमाले।
ए।
म छुट्टै बसेर सेवा गर्छु, तेरो सेवा गर्छु मैले त्यति गर्छु भनेर भन्नुभयो। अनि मैले गुरुलाई गएर बिन्ती गरेँ, मैले सबै कुरो मेरो भयो गुरु, रडी भएँ, म तयार छु। अब मेरो उत्तराधिकारीले आमाको जिम्मा लिएन, कसरी हुन्छ ल बताइदियोस् भनेपछि ल त्यसो हो भने एउटै कोठामा नबस्नु, अलगै सुत्नु बास हस् भने। अब यहाँबाट चाहिँ म कहाँ भयो त गएर मैले 4 दिन लाएर लिएको हरिहरानन्द गुरुले मैले बिसौँखुमा, त्यहाँ पनि म एक्लै माथि सुत्थेँ, तल अर्को माताजी हुनुहुन्थ्यो, मेरो चेली नै हो ऊ पनि, उसकोमा बस्नुहुन्थ्यो। र त्यहाँबाट गोदावरीबाट लिन आएँ। गोदावरी लिन आउँदाखेरि उनीहरूले नपठाउनु खोजेका थिए, फेरि गोदावरी लिएर गएँ। त्यहाँ अलिकति जङ्गलको छेउमा यस्तै टहरहरू रहेछ क्या, त्यो टहरमा म बसेँ, खानापिना तिनै गराएँ। आमालाई र एउटा बाहुनी भान्सी बाहुनी मैले सँगसँगै ऊ बनाएको थियो, सन्यास लिन लगाएको थियो, ऊ त भने हाम्रो गाउँकै हुन्।
जस हजुरले सन्यासको नियम मिच्नु भएको छैन, मलाई त्यो थाहा छ।
अब सुध्रियो त्यो, मैले त्यसले यति छोटै भन्छु अब।
हजुर,
अनि उहाँले चाहिँ त्यहाँ भान्सा पकाएर खाना सुन दिएर उहाँहरू चाहिँ कोठामा लिँदै थिएँ, मैले बाहिर कोठामा सुन जानुहुन्थ्यो, म त्यहाँ बस्थेँ। अहिले पनि के भएछ त भने अहिले पनि अलग्गै छौँ।
अहिले पनि छुट्टै बस्नुहुन्छ, अलगै हुनुहुन्छ, बिल्कुल त्यो मलाई थाहा छ।
यहाँ छ त्यो दुई कोठा थियो, तल पनि यहाँ पनि दुई कोठा छ, बनाएर बसिराखेका छौँ। हाम्रो त्यो एकजना मात्रै बसेको छैन।
ठिक छ, छ एकदम। अघि कतिसम्म भने अघि हामी सँगै फोटो लिउँ भन्दाखेरि पनि हजुरले फोटोमा पनि सँगै उभिनु भएन, कोही मान्छे अरूलाई बिचमा राख्नुभयो।
हो कारण यो
हो, त्यो ठिक छ, मैले बुझेको छु। अब कुरा चाहिँ आध्यात्मिक कुरा चाहिँ हजुरले बुझ्नु भएको थियो होइन?
हजुर,
वेदान्त त वास्तवमा चाहिँ भित्रबाट बुझ्नुपर्ने चिज हो भन्छन्, भित्रबाट बुझिसकेपछि पुग्छ रे। संसारमा चाहिँ नरहेर संसारको बोझलाई छोरा नातिहरूलाई चाहिँ सुम्पेर हिँड्नु पर्दाखेरि त्यो हिँडिसक्नुभयो, त्यो हिँड्दाखेरि चाहिँ के चाहिँ फरक पर्दो रहेछ कि वेदान्तको साधनामा?
यसलाई एउटा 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 छ क्या, म मेरो, म यहाँको हाकिम हो, घरको मालिक हो, यो सबै सम्पत्ति मेरो भन्ने मेरो भान थियो। तर म त्यो अहिले फेरि यसलाई भनिसकेँ, यो छुट्नु नै एकदम हलुका भएपछि अब मैले सन्यास त्यही नै भयो।
अनि ठिक, ल ल मैले माने गुरुदेव। यही सँगै फेरि के पनि हुँदो रहेछ भने हामीले देखिन्छ के समाजमा भने गुरुदेव, अब घर त छुट्यो तर सन्यासीले चाहिँ जब कुनै मन्दिरमा गएर बसेपछि मन्दिरको महन्त भएर बसिरहेको हुन्छ फेरि ऊ। र कहिलेकाहीँ त मैले कतिसम्म देखाएको छु नि, घरमा बरु खाना लाउन पुग्ने थिएन होला अथवा कस्तो थियो दुःख सुख के थियो, आश्रममा आइसकेपछि आश्रम त झन् दरबारभन्दा ठुलो। म कति ठाउँमा गएको छु, हामी बस्ने घरभन्दा चाहिँ आलिशान महलमा गुरुदेवहरू बसिरहनु भएको हुन्छ होइन। हामी संसारमा बसेका मान्छेहरूलाई जुन चिज कहिल्यै सम्भवै छैन त्यस्ता त्यस्ता असम्भव भएका चिजहरू उहाँहरूलाई सम्भव भइरहेको हुन्छ। उहाँहरूकै संसारको सबैभन्दा राम्रा राम्रा महँगा गाडी, महँगा महँगा मोबाइल, महँगा महँगा बिस्तारा त्यस्ता पनि देखिएको छ। हजुरको नहोला गुरुदेव, मैले समग्रमा प्रश्न गरेँ, घर छोडेर पनि आश्रम पनि फेरि अर्को एउटा दरबार जस्तो बनाएर फेरि त्यहाँ पनि एउटा प्रपञ्च जोडिएको चाहिँ हुँदो रहेछ गुरुदेव, मैले देखेको छु यो कुरा। हो, यो कुरामा चाहिँ संसार छोडेर पनि फेरि आश्रममा गएर पनि फेरि अर्को प्रपञ्चमा जोडियो भने त त्यहाँ पनि त्यो कस्तो हो गुरुदेव, बताउनु त?
यसमा हजुरले भनेको कुरा नि राम्रो कुरा हो। म पनि उहाँहरू गरे जस्तो गर्न नसके पनि म मोटरसाइकल किनेर म मोटरसाइकलमा हिँडेर हाँकिराखेको मान्छे हो, सक्थेँ
हजुर, होइन, धर्म प्रचारको लागि जानु पर्यो भने गाडी चाहिन्छ, त्यो नलिनु भनेको होइन।
म त्यो पनि होइन, जे गरे नि हुन्छ, गाडी चढाएर गए पनि हुन्छ, मोटरसाइकल चढाएर गए पनि हुन्छ, पैदल गए पनि हुन्छ, आफ्नो चोइस जुन मिल्छ त्यही तरिकाले गर्ने हो। महन्तको कुरा गरिबस्यो, हाम्रो महन्त भनेको कस्तो हुन्छ भने उनीहरूको मठ हुन्छ, त्यो मठहरूमा गएर उनीहरू मठाधीश हुन्छन् उनीहरू महन्त भए पनि। हामी साधु सन्त भनेको कस्तो हुन्छ भने हाम्रो जिम्मेवारीमा के पनि हुँदैन, आफ्नो शरीर त जिम्मेवारीमा छैन। एक दिन शुद्ध बाबुहरू जस्तो उमेर भएको मान्छेहरूले सास फेर्छन् 21,600 पल्ट, 21,600 पल्ट सास फेर्दाखेरि तल गएको सास माथि आएन मान्छे छैन, माथि गएको तल फर्क्यो भने छैन। यस्तो अवस्थामा आएर सन्यास लिएर पनि यो के मजा आनन्द के चाहियो अब यहाँ भन्ने कुराहरू हाम्रो मनमा आयो। हामीले त्यो के पनि गर्न सकेनौँ, गरेनौँ। त हाम्रो यहीँ जहाँ गयो त्यहीँ एउटा खाट दिन्थे। गोदावरी मैले के पनि जोडेको थिएन, यहाँ पनि जोडेको छैन। यी आउँछ कहिले कहिले के के दिन्छन् त्यही ल्याएछ, म किनेर जोड्न सक्छु, मैले नगरेर गर्न सक्छु। त्यो सबै सोफा सोफा छ नि मेरो कोठामा, हजुर देखाएको छ बाबुले, त्यो अरूले दिएका भक्तहरूले दिएका हुन्, मेरो होइन, के पनि छैन मेरो पनि।
बिल्कुल बिल्कुल, हजुरको जीवन एकदमै सादा जीवन छ गुरुदेव, मैले देखेको छु। मैले भन्न खोजेको कुरा चाहिँ अझै पनि बुझेर, वेदान्तलाई बुझेर, ज्ञानलाई बुझेर, तत्त्व कुरा बुझेर घरमै आलेसान महलकै बिचमा, सुख सहेलकै बिचमा पनि बसेर ऊ चाहिँ भित्रबाट सन्यासी हुन सक्छ सक्दैन?
मलाई यस्तो सम्झन्छु म, मेरो त्यो हजुर
जस्तो राजर्षि जनक हुनुहुन्थ्यो, राजर्षि जनक, राजा प्लस ऋषि राजर्षि राजर्षि जनक भनिन्थ्यो जनक राजालाई, होइन त?
भर्खर अहिले भन्यो।
हजुरले प्रसङ्ग ल्याइसक्नुभयो। भनेपछि जनक पनि राजा भइकन राजशैल सुखशैलमा बसेर होइन, राजनीति सारा चिजको बिचमा पनि फेरि ऋषिको जीवन पनि बाँच्नु भएको थियो। त्यो सम्भव सबैलाई हुन्छ कि हुँदैन, म त्यही प्रश्न सोध्दैछु।
मेरो भने के छ भने यसमा राजा जनक भनेका जीवनमुक्त, विदेह मुक्त, विदेह राज भन्ने बित्तिकै उहाँलाई सम्झे हुन्छ, देह भइकन पनि छैन, देहको भाव छैन।
विदेह, देहको भानै छैन।
अब यसको कसरी भन्दाखेरि उहाँको गुरुले त्यही भन्नु पऱ्यो, ओहो विदेह भने त हुनु नै सक्दैन भनेर एउटा कसले अब भन्यो होला, साधु जानी कोही भन्यो होला भनेपछि किन ल जाऊ हेर्न भनेर गुरुले भन्नुभयो। प्रश्न है, राजाको कुरा गर्दैछु मैले। त जनक राजा चाहिँ गएर सोद्धाखेरि राजाको दुईवटा श्रीमती हुन्छन् रे, अब हामीले त्यो सुनेका कुरा हुन्। त यस्तै सँग सुतेर एकातिर दुइटै श्रीमतीहरू निर्वस्त्र सुतिरहेका छन्, ठाउँमा हेरेर आएछन्। आएपछि फेरि अर्कोले भने यस्तो राजाले त्यस्तो दिव्य देहमुख पनि यसरी सुतिरहेछ, ल आऊ हेर्न आऊ भनेर मैनबत्ती लिएर गएर ल जलाऊ त्यो गोडामा हाल बालाबत्ती भन्दाखेरि गोडामा मैनबत्ती बलिरहेछ, ऊ बिउजे छैन। विदेह भनेको के त्यो शरीरमा भावै छैन उनको, के त्यो उसले प्रेमले श्रीमतीहरू लिएर सुते हो र राजाले आफ्नो स्वरूपमा उनी के छन्, अडिट छन्, थाहै छैन त्यो जति बलोस् न त्यो छुँदैछ भने छुँदैन, बत्तीले उसले थाहा नै पाएनन्, थाहा पायो भने उसले चुप लगाएछ।
ओहो,
अनि उसले पनि विदेह मुक्त, देहको भाव नभएको। त्यस्तो त हामी कदापि हुन सक्ने कुरा सम्भवै छैन, असम्भव। यही देखेर चाहिँ नि एउटा कुरो चाहिँ मैले के चाहिँ गर्न सकेँ भने अलिकति चाहिँ मेरो चाहिँ नि भन्ने हटाउनु चाहिँ अलिकति मैले हटाएको पनि छ जस्तो मलाई लाग्दैन। किनभने त्यो घर बाली छोडिएँ, गोदरे विश्वमकोमा गएँ, विश्वको मेरो मलाई कोठा दिइहालेँ, कोठा भनी मेरो कोठा भनी म भनी विश्वकोबाट गोदावरीलाई, गोदावरीमा त्यो एउटा टोर राखिदिएको रहेछ, ती बसेँ। फेरि त्यहाँबाट हुँदैन हाम्रो अभिभावकलाई भनेर यहाँ गाउँको दाजुभाइहरू ल्याएँ, यी ल्याएर मलाई यी नै कोठा भइहाल्यो। त्यो घर भत्काउने भने फेरि त्यहाँ सार त्यहाँदेखि भयो। मैले के त्यागेको छु र? मैले त्यागेको छैन, सबै कुरो यथापति छ, तर म र मेरो त्यागेको छु मैले। मेरो भन्ने चाहिँ यहाँ के पनि छैन। मलाई तुरुन्त निक्लिएर जा भनेपछि कसैले भन्यो भने मलाई के पनि आशीर्वाद चाहिँदैन कसैको, ल आशीर्वाद तिमीहरूलाई भयो भने चट्टमा हिँड्न सक्छु म, किनभने मेरो भन्ने छैन। त्यो कार्य म असङ्गै बसिरहेको छु, असङ्गै छु, सँग दोष लाग्छ भन्ने कुराहरू छ। तर हेर्दाखेरि मान्छे जेसो भन्छन् भन्नेले जति कुरा जे जे गरे तापनि यो म दृढ छु, म ठिक्क गएको छु भन्ने मेरो धारणा छ मलाई। अब यसभन्दा पहिला अब हामीले
संसारको बारेमा गुरुदेव, यो संसारलाई भगवानले समग्र रूपमा बनाउनु भयो। विष पनि यहीँ छ, अमृत पनि यहीँ छ,
अवश्य
शरीरभित्र पनि मल मूत्र सबै चिज, रगत मांस मज्जा सबैले बनेको यो शरीर हो। संसार पनि त्यस्तै छ, पानी पनि यहीँ छ, अमृत पनि यहीँ छ, जहर पनि यहीँ छ। संसारमा भगवानले सबै चिज दिनुभएको छ। तथापि यो सम्पूर्ण जगत नै संसार भगवानद्वारा नै सृजित छ।
अवश्य
त्यसले गर्दा भगवानले नै सृजना गरेको चिजलाई यथोचित रूपमा हामीले प्रयोग गर्ने हो भने संसार आफैमा त्याज्य छ र भन्ने कुरा।
त्यागेको,
संसार यदि भगवान व्याप्त हुनुहुन्छ, भगवानले बनाएको संसार भएको हुनाले संसारमा भगवानको पनि हस्ताक्षर छ। भगवानको हस्ताक्षर बिना संसार बनेन। त भगवानकै हस्ताक्षरबाट बनिएको यो संसार त्याज्य कसरी हुन सक्छ गुरुदेव?
मैले त्यागेँ भनेकै छैन। किनभने के त्यागेँ, त्यहाँ घर त्यागेँ उहाँ बनाएँ, उहाँ घर त्यागेँ उहाँ त्यागेँ भने नि मैले त्यागे भयो त त्यो भए
हो नि, त्यही त घर चाहिँ काठ ल्याइयो भने जङ्गलबाट ल्याइयो, भगवानकै जङ्गल हो। सिमेन्ट ल्याइयो भने त्यो सिमेन्ट पनि पत्थरबाट आयो, त्यो पत्थर पनि भगवानकै हो, होइन?
हो।
पानी भगवानकै जलाशयबाट आइरहेको छ, होइन? सबै संसार भगवानकै छ, हाम्रो त यहाँ केही छँदै छैन।
मैले त्यही भने बाबुलाई, के भने भन्दा मैले मेरो भन्ने भाव त्यागेको हुँ, मैले अरू होइन, सबै ठिक छ। बाबुले कुरा बुझ, 5 तन मात्रा शब्द, स्पर्श, रूप, रस, गन्ध। शब्दबाट आकाश आयो, स्पर्शबाट वायु आयो, रूपबाट तेज आयो, रसबाट जल आयो, गन्धबाट पृथ्वी आयो। अब दुई प्रकारका सृष्टि भए, के के? ठोस भयो, अब पृथ्वी, जल, तेज, वायु, आकाश भयो, त्यहाँ सबै तन्मात्रा पनि छ। अब कार्य हुन्छ, के कार्य हुन्छ? अब पाँचवटा चिज बनिसकेपछि त्यो एउटा सबै ठाउँमा पाँचवटा चिज हुन्छ। केमा हुँदैन? जेमा पनि हुन्छ। सूर्यमा पाँचै चिज छ, तर यसको भाग त्यागमा हेर्ने हो भने यो समय लाग्छ, यसलाई लामो भक्तरी पनि बुझ्नुहुन्न। किन भन्दाखेरि भाग एक भाग थोरै क्या, त्यो पाँचैवटा भाग लगाएर हेर्दा त्यसले भाग त्यागमा गएपछि सबैले आधी आधी आठ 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 आना र अरूलाई चारजना बाँड्ने गरेर आखिर 16 नै पर्छ जम्मैलाई। यो भाग त्याग तरिकाबाट चाहिँ देखाएको छ, यो रामगीतामा बताएको छ यो कुरा। तर एउटा शिवमा पनि पाँचै तत्त्व हुन्छ, ब्रह्माण्ड सर्व जति तत्त्व छ नि त्यहाँ पनि त्यति नै छ, तर नदेखेर हुन्छ, त्यहाँ जल पनि छ, थल पनि छ। फलाम तत्त्वखेरि त मान्छे पानी निकाल्छ भन्छन्, त्यो गल्छ भन्छन्, हुँदो पनि हो भने यो सबै ठाउँमा पञ्चतत्त्व छ। तर पानीमा पानी धेरै, आधी पानी हुन्छ, अर्थ अर्थ बन्छ। पृथ्वीमा पृथ्वी धेरै, वायुमा वायु धेरै, तेजमा तेज धेरै, रूपमा रूप धेरै, यिनी मात्रै हुन्, सबै पाँच थोक छ, कहीँ पनि छुट्या हुँदैन। त्यसकारण म के भन्न चाहन्छु भनेदेखि हामीले पाँचवटा तत्त्वले बनेको शरीरले नै एउटा मुण्ड लिएको हाम्रो भयो मनुष्य। मनुष्य मात्रै हरेक प्राणीहरूमा त्यो छ, त्यसमा एउटा फुलको पातमा पनि छ, पाँचै चिज छ। यसलाई हामीले अन्यथा मान्न हुँदैन, छन चाहिँ छ।
ठिक ठिक। अब अध्यात्ममा हामीले बुझ्नुपर्ने कुरा के हो, एकदम बेसिकबाट चाहिँ जुन बुझाइदिनुहोस् गुरुदेव। हामीले मन्दिर देख्छौँ, मन्दिरमा भगवानका विग्रहहरू हुन्छन्, विग्रहलाई हामी पूजा गर्छौँ। पूजा गर्न जाँदा सामान्य संसारका मान्छेले भगवानसँग संसारकै कुरा मागौँला, अलिकति आध्यात्मिक चेतना भएकाले लौ न भगवान हजुरलाई नै अनुभव गर्न पाए, हजुरकै दर्शन गर्न पाए भन्ने होला, हैन? हरेकपल्ट सलाइमा चाहिँ आगो लगाउन खोज्दाखेरि हरेकपल्ट त्यो ज्योति जब निक्लिन्छ त्यो ज्योति माथितिरै जान्छ, त्यो माथितिर सूर्य भएको कारणले हरेक अग्नि चाहिँ सूर्यतिर तन्किन्छ रे भने जस्तै हामी पनि भगवानबाटै आएको, भगवानतिरै तन्किनु पर्ने हो, भगवानतिरै जानुपर्ने हो भन्ने जुन कुरा छ, भगवान किन चाहिने हो?
अवश्य।
भगवान
पहिला हामी भगवानको अंश भगवान छ नै हो नै। एउटा भनौँ, हाम्रो गुरुदेवले लेखेको छ एउटा, अधिक काल भो सम्झना गयो, अधिक काल भो सम्झना गयो, बिचरो जीवले बाटो बिर्सियो, बिचरो जीवले बाटो बिर्सियो, भाग्य बसे जब सन्त मिल्नुभयो, भयो सत्सङ्ग शिव जीव शिव भो।
भनौँ न। हजुर
अरे धेरै कालभरि हामी छुटेको, पहिला हामी थियौँ त कति भयो, 84 लाख योनि छ। मैले योभन्दा पहिला 84 लाख योनिको व्याख्या गरिसकेको छु।
हजुर
84 लाख मध्येमा हामी एउटा छौँ। अब आज गरेको कर्म भोलि पर्सि त बिर्सिजान्छौँ हामी।
हो।
यत्रो घुम्दाखेरि कति सब बिर्सेन, सधैँभरि त्यही नै भइरहेको छ। के हुन्छ? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। कुनै बेला पनि ज्ञान प्राप्त नगरेसम्म कुन आमा पाउने हो थाहा छैन। चार खुट्टा भए पाउने हो कि पखाटा पाउने भएको हो कि घिरसिरी पाउने हो कि सिंह भएको पाउने हो कि थाहा छैन। कर्म अनुसारको त्यो भोग गर्दै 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 हामी यहाँ आउँदाखेरि त्यो पहिला कुरा बिर्स्यौँ। यसलाई भनेको धेरै समय भयो। अब कुन बेला त भन्दाखेरि जस्तो गरी यो मलाई ठ्याक्क मलाई नै परेको छ यो, जबसम्म मैले गुरु भेटिनँ, हरिहरानन्द गुरु नभेटिन्जेलसम्म चाहिँ म सबैभन्दा सिपालु हुँ भनेर म कसैको पनि हुँ नभएको होइन। तर गुरु शरण परे मनको लहर छुट्छ सबै नै, शङ्का नगर। शङ्का गर्नेले चाहिँ सक्दैन बाबु, नत्र गुरुले बताउन नसकेको कुरा केही छैन। कुरा हेर्दाखेरि गुरु होइन, गु भनेको अन्धकार, रु भनेको प्रकाश। अन्धकारलाई हटाइदिने नै गुरु हो।
अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन सदा कया चक्षुर मिलितम येन तस्मै श्री गुरुवे नमः। मैले गुरु त्यसो नमस्कार गरेको छैन। किन? मेरो अज्ञान रूपी मेरो बोध भएको थियो नि त्यो, त्यसलाई हटाएर ज्ञान रूपी बत्ती बालिदिएको थियो। त्यसै कारण गुरुले मानेको भनेको छ। त्यो प्रकाश स्वरूप भनेको ज्ञान हो। कुनै पनि तरिका हुँदैन, ज्ञान प्राप्त नगरिकन हुँदै हुँदैन। ज्ञान कहाँबाट प्राप्त हुन्छ? सत्सङ्गतबाट हुन्छ। यस्तो भन्छ कि जतिसुकै गरोस्, यो शङ्कराचार्य भगवानको कुरा पनि छ। पहिला उहाँले के भन्नुभयो भने हरिकीर्तन गर बाबु, हरिकीर्तन गर। कहिले केही नभए बेला हरिकीर्तन भयो गऱ्यो, अब राम्रो गर्न थाल्यो। भनेपछि उहाँले के भन्नुभयो भने अब यिनीहरू रेस राख्नु भएन, ज्ञान चाहिन्छ। हेर भक्त हो, कुरुते गङ्गा सागर गमनम व्रत परिपालनम अथवा दानम ज्ञानविहीने सपुनरनेन व्रततिन मुक्ति जन्म सचेन। यो मात्र गरेर पनि पुग्दैन, अब ज्ञान गर्नुपर्छ भनेर उहाँले ज्ञान बताइदिनु भयो। जति सागरमा गएर डुबेर बसे पनि, जति दान गरे पनि मान्छे मुक्त हुँदैन। धनी होला, चक्रवर्ती राजा होला, भएर के गर्नु, जन्मनु मर्नु परिहाल्छ। त्यस कारणले भनेर उहाँले के गर्नुभयो? ज्ञान दिनुभयो। कसरी दिने? सबभन्दा पहिला सत्सङ्गत, सत्सङ्गत मे लाभ घनेर जन्म जन्मका मिटे अँधेरा भन्छन् बाबु साधुहरूले। अँधेरा भनेको अज्ञान, अज्ञान भनेको के हो? नजान्नु। नजान्नु के हो? जन्मनी जन्मनी मर्ने, जन्मनी मर्ने। जबसम्म ज्ञान भनेको के हो? सत्यलाई सत्य भनेर जान्नु नै ज्ञान हो, असत्यलाई असत्य जानेर छोड्नु पनि ज्ञान हो। यो दुइटै कुरा हो। यो ज्ञान भनेको जान्ने हो। के जान्ने? नित्य र अनित्यलाई जान्ने। नित्य अनित्य बोध। नित्यलाई नित्य भनेर जान्ने। बाबुको शरीरमा दुईवटा वस्तु छ, एउटा नित्य छ, एउटा अनित्य छ। अनित्य बदलिँदै आइसक्यो, दारी जुङ्गा आइसक्यो, फुल्न थालिसक्यो। के होइन? म यस्तै बुढो थिएँ? थिएन। म कस्तो थिएँ? थिएँ। मलाई मात्रै थाहा छ, बाबुलाई थाहा छैन। यो बदलले यहाँ आयो। अहिले कतिबाट अब यो कुरा गऱ्यौँ लामो हुन्छ। अहिले म लट्ठीको आडमा हिँड्नुपर्छ भनेपछि हामीले यो देख्नुपर्छ। उमेर हात गोडा बलिया छँदै उमेरमै काम गर्न सक्ने, अर्कासँग दुई पैसा माग्नु नपर्ने, त्यो बेलामा नै गएर सत्सङ्ग खोज्ने। त्यो सत्सङ्गमा गएर बसेर यो कुरा बुझ्यो भने यो जन्म लिन आउनु पर्दैन। मैले कति कोसिस गर्छु मैले भक्तहरूलाई भने, हाम्रो पर्सि 21 गते पनि यहाँ हाम्रो प्रवचन हुन्छ, 7 गते र 21 गते हाम्रो प्रत्येक महिनाको हुन्छ। तर उहाँहरू आउनुहुन्छ कोही कोही मान्छेहरू, सबै त आउनुहुन्न। पहिला यहाँ 80 85 90 जनासम्म थियो म यहाँ प्रवचन गर्दाखेरि। अब कोरोना अलि हरि हट्दै हट्दै गरी यहाँ आयो। किन? त्यहाँ रस छैन। त्यहाँ त के छ? तत्त्व छ क्या, तत्त्व जस्तो अरू कथा जस्तो रस छैन त्यहाँ। अरूले जोड्नु भन्छन्, सत्सङ्गमा के हुन्छ? तोड्नु भन्छन्, सबैबाट अलग हौ भन्छ। अनि को आउँछ त्यहाँ? यस्तो पाइन्छ, यस्तो चिट्टा पर्छ भनेर गरिने ठाउँमा जति यहाँ आउँछन्। तर सत्सङ्गत जस्तो सत भनेको कहिल्यै ननासिने वस्तु, सङ्गतमा त्यसलाई छोड्दै नछोड्नु, पिछा गरेको गरे गर्नु। सत्सङ्गतमा ठुलो कुरा केही छैन। सत्सङ्ग गएर के भेटिन्छ? यस्तै कुरा भेटिन्छ।
अब सत्सङ्गमा पनि कस्तो गुरुले के बताइरहनु भएको छ, कुन धाराबाट उहाँले सिकेर आउनुभएको थियो, कुन धारको बारेमा उहाँले बोलिरहनु भएको छ, त्यसले नै फरक पार्दो हो फेरि। अब एउटा भक्तसँगको चाहिँ सत्सङ्गले भक्तिमा श्रद्धा बढ्ला, वेदान्तीको कुरा सुनेर वेदान्तमा हैन, अब ध्यानीले ध्यानको महिमाको कुरा गर्नु होला, सत्सङ्ग पनि कहाँ गएर गर्ने कोसँग गर्ने भन्ने नै होला नि फेरि। अब हरेक विभिन्न बाटाहरू छन् आध्यात्मिक साधनाको लागि, परमात्मा प्राप्तिको लागि विभिन्न बाटाहरू साधु सन्तहरूले बताइदिनु भएको छ गुरुदेव। अब कुन बाटो चाहिँ जाने होला? हामीलाई चाहिँ मूलतः हामीले यत्रो अन्तर्वार्तामा कुरा गरिरहँदा त्यही प्रश्न आउँछ कि मूल रूपमा गुरु, कि म कुन बाटो जाउँ, कुन चाहिँ बाटो शाश्वत बाटो हो, कुन चाहिँ बाटो सत्य बाटो हो, कुन चाहिँ बाटो सजिलो बाटो हो, कुन चाहिँ बाटो यो कलियुगमा गर्न लायकको छ, कुन चाहिँ बाटो चाहिँ मलाई सुट गर्ला, मैले बुझौँला, मैले चाहिँ जहाँ हिँड्न सकौँला, ध्यान गरेर होला कि आँखा बन्द गरेर ध्यान गरेर, नाचेर होला कि भक्तिका गीतहरू गाएर होला कि हैन, भजन कीर्तन गरेर नाम सङ्कीर्तन गरेर होला कि भगवानको नाम मनभित्रबाट चाहिँ जपेर होला कि ज्ञानबाट होला?
हजुर, राम्रो, अवश्य। यसको सवालको जवाफ के छ भने बाबु, आफ्नो खुसी। कोही मान्छे छोटो बाटो जान्छु भन्छन्, जङ्गल खाडी खोला नाला बाघ भालुको डर भन्ने बाटो एउटा बाटो त्यो छ। अर्को बाटो चाहिँ र पटापट जाने अलिकति घुमोर छ, एउटा त्यो बाटो छ। अब अर्को मोटरसाइकल जाने बाटो अर्को छ। अनि हुँदाखेरि हुँदाखेरि प्लेन जाने बाटो पनि छ। अब कुन चाहिँ बाटो छिटो पुग्ला बाबुलाई प्रश्न। प्लेन जाने नि पहिला पुग्ला नि, पुग्दैन हो। अध्यात्म विद्या लिएर अरू जान्नु सबै यहाँ आउँछ, सत्सङ्गतमा आउँछ, जम्मै ओहिरिन्छन्, जम्मै यहाँ ओहिरिन्छन्। को आउँछ यहाँ? सम दम उपरिचित तृतीय श्रद्धा समाधान यहीँ आएर हुन्छ। किन हुन्छ यो भन्दाखेरि यहाँ खुलेर गएको हुन्छ। नजान्ने भएको कुनै पनि महात्माहरू यस्तो ठ्या लिएर गएर बसेर यस्तो जवाब दिन सक्दिनँ भन्ने मान्छेले आउँदैन, आँट्दैन। बरु हजुर भनेर नमस्कार बाहिर बस्छ बरु। हामीले पनि सिङ थापेर हिँडेका छैनौँ। उहाँहरूले पत्याउनु भयो, आउनुभयो, ल तैँले भनिदिए भन्नुहुन्छ, दुई चारवटा कुरा गरिदिउँ। यो त मेरो पनि कर्तव्य हो भनेर गरेँ मैले, मेरो पनि प्रवचन होइन यो। मेरो गुरुदेव हरिहरानन्द स्वामी महाराजले खडा गरेको 7 गते र 21 गते त्यो मैले अब म अहिले भनिहालेँ हजुरलाई, म आउनुखेरि 5-6 जना मात्रै यहाँ बस्थेँ। पछि म आएपछि यहाँ 50-60 हुँदै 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 80-85 जना पनि पुगेँ। तर गुरु आनन्द 100 पनि लाग्थे। अहिले ती भक्तहरू के हुन्छ भने रस छैन, बाबुले भने जस्तो यहाँ रस छैन, के पनि छैन रस, के छ तर पोष छ। ज्ञानमा रस छैन, पोष छ। पोष भने के नि, पुनरपि जन्म लिनु नपर्ने रस छ यहाँ। बुझ्यो भने वेदान्त भयो, बाबुले बार बार भनिरहेको छ मलाई, वेदान्त भनेको के हो भन्दा वेदको सुरुदेखि अन्त्यसम्मको जुन वस्तुले बताउँछ त्यसको नाम वेदान्त हुन्छ। अब म भन्न सक्दिनँ कि म वेदाचार्य होइन, म वेदान्तबाट फेरि वेदै वेद वेदान्तबाट आएको पनि होइन, तर वेदान्तबाट पिएचडी गरेका मान्छेले यहाँ जवाब दिन सक्नु भएन। हाम्रो उहाँले, मैले दुईवटा कुरो पक्रिएँ उहाँलाई, यहाँ आएर कुरो गर्नुभयो
के प्रश्न सोध्नुभयो, के जवाब दिन सक्नु भएन?
होइन। उहाँले ल म ल भन्नुहोस् तपाईँले के के जानेछ भन्नुहोस् भनिदिएँ मैले। भन्दाखेरि उहाँले के भन्नुभयो भने यो हिन्दू धर्म जस्तो भन्नुभयो उहाँले। मैले यसरी गरेँ किन भन्नुभयो, यो हिन्दू धर्म भन्ने सट्टा अलिकति वैदिक सनातन हिन्दू धर्म भन्न पाए के होला भन्दै त्यही हो भन्नुभयो, हो कि होइन? यो मैले सम्झिएको छु र मैले भनेँ। अर्को एउटा मान्छे चिनाउँदिनँ, अर्को एउटा उहाँले आफूले गरेको त्यसकोमा मैले टक्क रोकेर भन्दाखेरि त्यो पनि के भयो त भन्दाखेरि बन्द भयो। अब त्यो पनि भएन। अब त्यहाँबाट एकछिन प्रवचन गरेर जाउँ हजुर भनेर जानुभएको मलाई हामीसँग यहाँ बोलचाल छ, आउनुहुन्छ त्यहाँबाट आउनुहुन्न, यहाँ तेस्रो पछाडि भयो नि त। हरिहरानन्द गुरु आबेलाई एक दिन आउनुभएको थियो, उहाँलाई मैले थाहा पाएको छु, चिनेको छु, म चिनाउँदिनँ। त उहाँले के गर्नुभयो भने कसो गुरुले हाम्रो उहाँ यस्तो वेदान्तमा यस्तो आचार्य गर्नु, वेदान्तकै आचार्य हुँदो रहेछ भनेर भने मैले उहाँले वास्तै गर्नु भएन। किन नाम भएर पढेर हुन्छ, प्रहलादले भनेको छैन, पढ्नाले रति ज्ञान हुनु बुझिलो ज्ञान हुन्छ एक भक्तिले भएर त्यो वेदान्त भनेको त सुरुदेखि अन्त्यसम्मको पाठ गरेर यो जसले एकै शब्द भन्नुहोस् त त्यो सबै त्यसले चाहिँ भन्छ वेदान्ती। वेदको आदि अन्त्य नै जम्मै कुरो एउटै शब्दबाट छ। अहम ब्रह्म छ नि यो छैन र, अहम ब्रह्म परम धाम ब्रह्म अहम परम पद छ, तत्त्वमसि महाभाग मलाई एक नम्बरमा मनपर्छ। अब यस्तै यस्तो ठाउँमा गएर सबैले रामले लक्ष्मणलाई सिकाएको कुरा हो यो, होइन त? वशिष्ठ गुरुले पनि उहाँलाई सिकाएको थियो होला, रामलाई के सिकाउनु, हाम्रो लागि सिकाइदिएको भने यो वेदान्तको विषयमा कुरा गऱ्यो भने बाबु मलाई वेदान्त जस्तो अरू त मलाई केही मन पनि पर्दैन भन्ने हुन्छ। किन फेरि पूजा नगर भन्दिनँ म, गर्नुपर्छ सुरु नगर
भर्खरै हजुरले प्रहलादको कुरा गर्नुभयो नि, उनले त भक्तिको कुरा गरे त्यहाँ त।
भक्ति भनेको यस्तो हुन्छ, दुईवटा कुरा छ यसमा। भक्ति भनेको भरमा पर्नु, अरू त सब हुन् जन्मनु मर्नु।
भगवानको भर पर्ने सम्बन्धले भक्ति गर्ने हो। किन भन्दा एउटा दृष्टान्त दिन्छु। बिरालाको बच्चाको र बाँदरको बच्चाको मिल्छ यहाँ। किन मिल्छ भन्दा बाँदरको बच्चाले आफूले समाउँछ, हाँगामा बाँध्छ। बिरालाको बच्चा के गर्छ, उसले बोकेर लान्छ र यो तल राख्छ नि, तल राखेर तान्नु सक्दैन उसले। अब माउ माथि गएर कराउँछ, तल बच्चा कराउँछ, तान्नु सक्दैन। अब बिचले भयो कि भएन? हो, हामी भक्तिको मात्रै भर नपर्ने भएको कारण के त, हामी भक्ति गर्छौँ, ईश्वरको भर पर्छौँ हामी, तर कहाँसम्म भर पर्छौँ? जबसम्म हाम्रो चित्त शुद्ध हुँदैन, जबसम्म आत्मज्ञान पत्ता लाग्दैन। अब त्यस्तो गर्छौँ, यो हामीले भक्ति पनि गरेका छौँ, कर्म गर्न पर्दैन? पर्छ। किन गर्नु पर्दैन? बोलेकै कर्म हो। तर कर्म दुई प्रकारको मात्रै बताउँछु अहिले, सकाम कर्म र निष्काम कर्म। निष्काम कर्म गर कदापि नडर, झुठा जगत सम्झर, हेर्नेलाई त हेर लौ वरपर, राम आफू नै होइन र। त्यो राम त भित्र सधैँ लुकेको, चाहे राम भनौँ, चाहे कृष्ण भनौँ, चाहे शिव भनौँ, सबै वस्तु त त्यही एउटा परमात्मा आत्मै छ, छैन र? त्यो आत्मा जानिसकेको वस्तु कस्तो हुन्छ त भनेपछि वेदान्तको कुरामा ल्याएर हेर्नु, म एउटा लास्टको यो भन्छु म, जसले राम्रोसँग आत्मालाई भित्रबाट चिनेको छ भने त्यो मान्छेलाई उसले के भन्छ अरे भने, आत्मा तुम गिरिजा मति सचरा प्राणा शरीरम गृहम पूजा ते विषय त भोग रचना निद्रा समाधि स्थिति संसार पदयो प्रतिक्षण विदो तोत्राणि सर्वगृहो यद्यत् कर्म करोमि तदखिलं शम्भो तव आराधनो। हे भगवान, हे शिव, यदि हजुरलाई चिनेको छ कसैले भक्तहरूले भने हजुर आत्मै हुनुहुन्छ। अहिले भर्खर भनेको हो, मती भनेको बुद्धि, बुद्धि भनेको के हो? पार्वती हजुरको बुद्धि हो। सचरा शरीर त प्राण बस्ने घर मात्रै हो। जसले आत्मज्ञान गरेको छ हजुरलाई यसरी हेर्छन्। पूजा ते विषय भोग रचना रे, त्यस्तो आत्मज्ञान जसले गरिसकेको छ, जसले शिव तत्त्व बुझेको छ, त्यसले गरेको कर्म नराम्रो कर्म हजुरको पूजा भएको हुन्छ भनेको छ। तोत्राणी सर्वगिरियो, गाली गर्यो भने भगवानको स्तोत्र पाठ गरे हुन्छ अरे। कसले? जो मान्छेले आत्मालाई राम्रोसँग चिनेको छ। तोत्राणी सर्वगिरियो। अब जीवनभरि यद्यत कर्म करोमि तदखिलम सम्भोत आराधनम, हजुरलाई जे जस्तो कर्म गरोस् चाहे बोलोस् हजुरकै आराधना गरेको हुन्छ भगवान्। यस्तो लेखा छ शास्त्रमा। यो वेदान्तको सुरुदेखि अन्त्यसम्म कभर गर्छ यसले। वेदान्त भन्ने नै
अनि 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 वेदान्तीहरूले फेरि शिवको कुरा गरिरहँदा, कुनै एउटा देवको कुरा गरिरहँदा त्यहाँ त भक्ति आयो आयो, र भक्तिभन्दा इतर अथवा फरक छ र वेदान्त?
पराकाष्ठ, भक्तिको पराकाष्ठ ज्ञान, ज्ञानको पराकाष्ठ मोक्ष, मोक्ष
फेरि भक्तहरूले मोक्ष त त्याज्य गर्नु रूपमा छोड्नु हुँदो रहेछ नि त। फेरि भक्तहरूले मोक्ष चाहिँदैन मलाई भन्नु हुँदो रहेछ नि त।
अलि बुझिनँ हो। त्यो भन्नको कारण क्या, म भक्त पनि हुँ, म कर्म पनि हुँ। कर्म गर्छ भने निष्काम कर्म गरोस्, है भनियो भनिहालेँ, कामना लिएर नगरोस्। हामी सबैजना मिलेर यो गएको साउनमा शिवपुराण लाग्यो। त शिवपुराण लाग्दाखेरि के भयो त भन्दाखेरि हामीले यो शिवपुराण चाहिँ दिगो होस्, दुई चार पैसा उठ्यो भने त्यहाँ राखिदिन्छु भनेर अर्कै मान्छे खडा सानो सानो टुकुरी खडा गरी प्रवचन संसद सत्सङ्गीलाई गरेर अनि त्यहाँबाट तोक लगायो। लगाइसकेपछि शिवपुराण लगाउँदा 11 दिन लाग्दो रहेछ, 11 दिन लागिरहेछ। अब मलाई चाहिँ के गर्ने त भनेर भन्दाखेरि मसँग मोबाइल एउटा छ सानो, त्यही पनि सबै देखिँदैन। मैले त्यो म कहीँ जान सक्ने होइन, धेरै भक्तहरू मैले चिने पनि थिएँ। अनि मैले चाहिँ के गरेँ भने ल त कतिवटा गराउने बन्ने निम्ता कति गर्नु पऱ्यो भने 1000 जति गर्नु पर्ला हजुर बुवा भने। 1000ले मलाई चित्त बुझेन, मैले 1200 बनाउनु लगाएँ। 1200 बनाउनु लगाएँ। अब त्यो गएको त ठिकै भयो, कति मान्छे आउँछन्, दुई चारजना आउँछन्, के के आउँछन् भन्ने कुरा कसैको भयो होला, त्यस्तो कुरा सुन्ने आएको थियो मलाई। तर यहाँ चिताउँदै नचिता काम भयो। किन भन्दाखेरि यो शिव पुराण लगाएको छ अरे फलाना बाबाले भनेर त्यो चर्चा चलेछ। कसले हाल्यो कसले हाल्यो मलाई थाहा छैन, मिनट मिनट आउँछ अरे त्यो मोबाइलमा भनेर भने रे। त्यो भएको हुनको कारणले अब एक दिनमा यस्तो ठाउँमा 450 प्लेट गयो अरे। अस्ति मान्छेको यहाँ त होइन, 450 जनाले प्लेट खायो अरे, यहाँ प्लेटमा प्रसादी खानुभयो अरे भनेर लगभग हाम्रो यहाँ चाहिँ करिब करिब मेरो विचारमा 5 लाख पैसा उठ्या जस्तो भयो। त्यसमा 2.5 लाख चाहिँ नि त्यो उसमा गयो, 3.5 लाख अक्षय कोष राखिदिएको छु। अब बाँकी भएको अलिअलि चाहिँ नि यस्तै गुरु सवेरो हुने बेलामा खर्च गर्नुपर्छ भनेर राखिदिएको छु। त्यो आए मैले चलाएको छन्, दुईजना अध्यक्ष पनि हामीहरू चेली नै छन्, अघि हजुरले देखेको कोषाध्यक्ष नै हुन् र उपाध्यक्ष मान्छे छ घिमिरे श्री भन्ने, अरू सबै सहयोग लिएको छ, सल्लाहकारहरू हुनुहुन्छ कुमारजी खड्का। यसरी उहाँले चलाउने विचार गरेर ठिक्क हामी कसिया छौँ भनेर भनेका छन्। अब मलाई के पनि छैन, अब मलाई दिनु लिनु केही पनि छैन, शिवहम यति हो। अब म के पढ्छु के जवाब भने जो मान्छेले शिवलाई राख्न जानेछ, अहम निर्विकल्प, म अब छैन मेरो के पनि कल्प छैन, अहम निर्विकल्प निराकार रूप विभुर्व्याप्य सर्वत्र सर्वेन्द्रियाणाम सदा मे समतम न बन्धन न मोक्षे चिदानन्द रूपम शिवहम शिवहम। मलाई यही प्यारो लाग्छ, म यही जप्छु। नबुझेकोलाई के बनाइ सोध्यो म बताइदिन्छु, होइन भनेदेखि म निरञ्जन निराकारको सन्तान निरञ्जन निराकारै हो, शिवको सन्तान म शिवकै स्वर हो, शिवमै हुँ म पनि, मेरो पनि अधिकार अंश बढाएको अंश र अंशी फरक हुँदैन, अंश गएर अंशमा मिल्न सक्छ भनेर कसिया छु।
बहुत सुन्दर।
The Secrets of Life with Subas Agam.